सर अलि फर्ममा हुनुहुन्छ नि फेरि। चित्रे चित्रे होस्, जैन साहब जैन साहब। ल अब यहाँ पानी पिएंगे। यस्तो उकालो बाटो। लास्ट अप्सन चाहिँ यो छ उकालोमा। तल आउँदैछ मान्छेहरू। ल है, खेलाइ चाहिँ छैन है, खेलाइ छैन है। ल है, हामी चाहिँ चिवा पुग्यो है। ल पलुवा बगरमा। ल ल त्यो दिउँ त त्यो।
उत्तरे बजार
अँ
त्यति नै आयो।
ल यता पनि कमीको चाहिँ होइन। र
दार्जिलिङको
गुड गुड मर्निङ गाइस, सबैजनालाई स्वागत छ मेरो भ्लग। आज चाहिँ अनि चाहिँ बिहान बिहान यस्तो बिहान राति नै उठेर चाहिँ म घरबाट उत्तरै जाँदैछु। आज हाम्रो चाहिँ ट्रेल रन छ, अन्त चाहिँ हामी रनिङ गर्नु जाँदैछ। अनि आज चाहिँ ट्रेल रन हुनुको कारणले गर्दा चाहिँ हामी चाहिँ बिहानै उठ्यो। यहाँबाट चाहिँ हामी गाडीमा जाने हो। हामी साथीभाइहरू भेला हुने सबैजना गाउँघरमा त्यही हो। बिहान उठेर सबैजना भेलिँदै भेलिँदै जानु छ। लास्ट सबैभन्दा लास्टमा म हो। र ला बाटो कता ठिक होला, यता यता होला। अन्त काका चाहिँ हाम्रो सबैभन्दा सिनियर छ हाम्रो काका, 60 इयरको काका चाहिँ। ला फेरि ओह्रालो छ त, ल होइन ल। अन्त उहाँ चाहिँ अघि गाई साई धोएर डायरीबाट त्यतैबाट लिएर जाने। ल कता भयो ठिकै हो। अन्त म चाहिँ यहाँनिर पुसाइको घरबाट पुसाइ पनि जान्छ। ल अन्त पुसाइ पनि जान्छ हो त्यहाँबाट। बाटो छ नि। ल पुसाइ पनि जान्छ। अनि तल छुङछुङ भाइ पनि आउँदैछ है। हामी तिनजना चारजना चाहिँ। ल निम्पुटीको घरमा आइसक्यो त अन्त। हो के भयो हेर। ल म चाहिँ बाटो भुलेर निकै माथि नै आइसकेँ। यहीँबाट जाँदा पनि हुन्छ हुनु चाहिँ, तर यहाँ पर चाहिँ हाम्रो पुसाइको घर छ है। त्यहाँबाट यस्तो उकालो त थिएन। अब म यता अर्कै बाटो चढेछु। खासैमा चाहिँ अलिक परबाट चढ्नुपर्ने छ। ए बिहानको अँधेरोमा यस्तै हुन्छ। र आजको चाहिँ एकदम भ्लग पनि भिडियो पनि लामो हुन्छ होला, तर एकदम मजाको हुन्छ, सबैजनाले हेरिदिने। आज हामी चाहिँ उत्तरैबाट चाहिँ चिवासम्मको कुद्दैछ है। एकदम त्यो चाहिँ बाटो एकदम गोरेटो बाटो हो है। त्यस्तोमा कुद्ने हो, कुद्ने कि अब उकालो बाटोमा त्यस्तो कुद्ने भन्ने आएन। र पनि हामी कति मिनटमा माथि छौँ। हौ सक्यो त हौ बाटो त हौ, कता भयो हौ। ल यहाँ तर्ने पुलमा चाहिँ आइपुग्यो। ल गाइस, अब सबैजनाले अन्तिमसम्म हेरेर चाहिँ इन्जोय गर्नु होला। आजको एकदम राम्रो भिडियो हुनेछ। ओके गाइस, म चाहिँ पुसाइको घरमा आइपुगेछु। हाम्रो एकजना टिम यहाँबाटै। गुड मर्निङ पुसाइ।
ल एकदम आज स्वागत छ, एकदम आज चाहिँ फाड्नु परेको छ। आज भ्याटन टिमसँग कुद्दैछु म चाहिँ। यता हाम्रो भेटरन, अझै भेटरन चाहिँ अघि डायरी पुगिसकेको कुरा छ। डायरी पुऱ्याउँदै जानु है।
हजुर, त्यतै छोडिराख।
ल अब हामी चाहिँ दुध पनि डबल काम हो, एकजना पो आएन हो हाम्रो खास कुद्ने मान्छे चाहिँ। फोन गर्नुभयो। ल अब हामी चाहिँ माथि रोड निस्किन आँटिसक्यो। यहाँ हेरिहाल्नु डबल डबल ड्युटी पुसाइको, डायरीमा दुध पनि पुऱ्याउँदै अब कुद्दै पनि आजको पार्टिसिपेन्ट। यस्तो दुःख गरेर आउँदैछ है साथीभाइ हो, चिवा कुद्नुको लागि। अर्गनाइजरहरू हेरिहाल्नुहोस्, बिहानको यो के छ यस्तो दुःख छ त, यहाँनिर लाटा मर्दैछ त यसरी बिहान बिहान यसो के तपाईँहरूको पार्टिसिपेन्ट गर्दैछ त। हाम्रो पुसाइले यस्तो दुःख गरेर आउँदैछ है, बुझिदियौँ र यस्तो छ। यहाँ चाहिँ काका अघि दुध लिएर आइसकेको, ल जिम्मा दिँदैछ। यी यता छ आजको खतरा कुद्ने मान्छे चाहिँ यहाँ अघि आइपुगेको छ आजको चाहिँ। ल ल हामी चाहिँ यहाँनिर सुँगुरे छेउछाउ आइपुग्यो। उत्तरेको मुनि घाम लागेर टान्टापुर छ है। 4-5 दिनको बादमा चाहिँ घाम लाग्दाखेरि एकदम रमाइलो, सबैजना यसरी हामी चाहिँ जाँदैछौँ है उकालो। यो खालको बाटो छ। ल ल ल ल ल ल ल हो गाइस, हामी चाहिँ यहाँनिर उत्तरेमा बन्दुके भन्ने जग्गामा आइपुगेछौँ। यस्तो खालको देख्छ यहाँबाट चाहिँ, यति मजाको, यस्तो घाम लागेर टन्डाबुट छ है साथीभाइ हो, यति मजाको छ। ल टक्कै भ्यू हेरिहाल्नुहोस् यहाँको सुन्दर भ्यू। अब हामी चाहिँ यहाँनिर उत्तरेमा आइसकेको। उत्तरेमा चाहिँ एकदम घाम लागेर चाहिँ एकदम मजाको भएको छ। ल अब यहाँ चाहिँ सब प्रिपरेसन चल्दैछ। हामी चाहिँ अलिकति छिटै आइपुगेछ, किनभने बिहान हामी छिटो उठेको थियो। ल सबैजना आउँदैछ, अहिले भेला हुँदैछ र हामी चाहिँ यहाँ उत्तरेमा छ। अब यहाँबाट चाहिँ स्टार्ट लाइन चाहिँ यहाँबाट हो, यो टाइटानिक पार्क योबाट यहाँ छ हाम्रो स्टार्टिङ लाइन र यहाँबाट चाहिँ हामी चिवासम्म कुद्नेछौँ। अन्तिमसम्म भिडियो हेर्नुहोस् र तपाईँको म बाटोको हाम्रो कस्तो हुन्छ रन तपाईँलाई देखाउनेवाला छु, इन्जोय गर्नुहोस्। ओके गाइस, हामी चाहिँ यहाँ उत्तरेमा आएर पनि छिटो आएर पनि यस्तो गरिसक्यो बुढाहरूले चाहिँ। यहाँ चाहिँ माने घुमाइसक्यो, पूजा गरिसक्यो, माने घुमाउनु पनि आइपुगिसक्यो। चल्दैछ यहाँनिर। यहाँ वार्मअप यति मात्रै हो नि, सक्यो नि बजार। ल उत्तरे बजार सक्यो नि एक रन लगाएर। एकदम बिहान चाहिँ एकदम यहाँ चाहिँ घाम लागेर मजाको भएको छ। ल यहाँ रमाइलो, त्यहाँ उयो छ नि त चेकपोस्ट थाना ओपी यहाँ कता प्र्याक्टिस यहाँ प्र्याक्टिस चल्दैछ हाम्रो काकाको चाहिँ। म यतिको चाहिँ प्र्याक्टिसवाला हुनु पऱ्यो नि, प्र्याक्टिस खतरा हो। खाजा आयो होला हो, खाजा खानुपर्छ अब गएर, मजा आयो। लु यहाँ प्रिपरेसन यस्तो छ, यहाँ चेस्ट नम्बरहरू यो टालेर चाहिँ हेरिहाल्नु यहाँनिर। अम्म अहिले गोल लाउने यस्तो भयो नि हौ। अम्म अहिले गोल फुटबल खेल्ने यस्तो भयो त अन्त। अम्म यतिको जोस हुनु पऱ्यो यहाँ चाहिँ। 60 वर्ष पुगेको मान्छे यहाँ हेरिहाल यो के हो यस्तो यो। अम्म के खाने याक्सा गुम्बाले हो एकदम।
यो त क्याटेगोरीहरू हो सर।
अब चाहिँ हाम्रो यहाँनिर रेडी हुने टाइम भइसक्यो। अब यहाँ चाहिँ अब 8:30मा चाहिँ 8:30मा चाहिँ हामीलाई हिँडाउने कोसिस।
बिहान मर्निङमै थियो, तर अब एक घन्टा जस्तो चाहिँ बढिसकेको छ टाइम।
भने अब यसरी हामी एउटा होनहार हाम्रो आइकोन प्रिमिस भुटियाजी हुनुहुन्छ। यहाँ प्रिमिस भुटियाजीलाई पनि हामी देन्ताम टुरिज्म डेभलपमेन्ट सोसाइटीका आमबाट उहाँलाई स्वागत। यसै गरेर हामी म्याराथन म्यान श्री अमर सुब्बाजी उहाँ हुनुहुन्छ, उहाँलाई पनि हामी सम्मान व्यक्त गर्न चाहन्छौँ। र यहाँहरू भएको छ। सबैजनालाई म बेस्ट अफ लक अनि तपाईँहरूलाई शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
ल गाइस, हामी चाहिँ अब यहाँबाट चाहिँ हिँड्ने रेडी हुँदैछ सबजना। ल यहाँ चाहिँ अब हाम्रो स्टार्टिङ पोइन्टमा ल हाम्रो बस स्टार्टिङ पोइन्ट हामी चाहिँ सबैजना यहाँ रेडी भइसकेको छ है।
यो मिडियालाई अलिक अगाडि, मिडिया जति पनि छ अलिक अगाडि बसिदिनुहोस् होला, कुद्दाखेरि तपाईँहरूलाई अलिकति धक्काहरू लाग्न सक्छ। रनर्स सबभन्दा पहिला बोइजको स्टार्ट हुन्छ है, बोइजको स्टार्ट हुन्छ। बोइजको स्टार्ट भएको आफ्टर 5 मिनट्स गर्ल्सको स्टार्ट हुन्छ। र तपाईँहरूलाई सबैभन्दा पहिला त हामी सबै अर्गनाइजिङ कमिटीबाट तपाईँहरूको जुनुनलाई हामी कदर गर्दछौँ, रेस्पेक्ट गर्दछौँ। तपाईँहरूको जुनुनले गर्दा आज यो यस्तो भएर गयो है।
ल हाम्रो स्टार्ट भइसकेको
अर्को कुरा, सिनियर रनर्स पनि छ, जुनियर रनर्स पनि छ।
यता मजा दिनु पऱ्यो है खतरा।
आफू आफू कम्पिटिसन गर्नुहोस्, आफू आफू अगाडि बढ्नुहोस्। बाटोमा के हुन्छ त्यहाँ भोलिन्टियर पनि पुरा छ, अलिकति अल्छीले पानी पुरा पिउने गर्नुहोस्, त्यो इम्पोर्टेन्ट हो।
यहाँ रहेछ फेरि, यहाँ अघि कति चौको होला अब।
एकजना हाम्रो पनि मिना कुमारी सुब्बा सेकेन्ड हुनुभएको छ तवाङमा। सबैजना तपाईँलाई उहाँलाई ताली दिनुहोस्, कङ्ग्रेचुलेसन तपाईँहरूलाई। र अब तपाईँहरूको पहिला मेल क्याटेगोरीको तपाईँको फ्ल्याग अफ हुन्छ, then after female category after 5 minute female क्याटेगोरीको र 5देखि 1सम्म काउन्ट हुन्छ। तपाईँहरू आफ्टर फिमेल गरेर गएपछि म पनि तपाईँहरूको पछाडि पछाडि आउँदैछु ल, म पनि आउँछु तपाईँलाई सपोर्ट दिनु लागि।
अगाडि चाहिँ अगाडि
अलिकति अगाडि अलिकति खाली गरिदिनुहोस् होला, किनभने रनर्स कुद्दाखेरि अलिकति तपाईँलाई धक्का लाग्छ होला है।
फर्किन्छ नभन्ने।
Runners ready, all the best. 5 2 1 count हुन्छ ल तपाईँलाई ल। अब ready ready ready, 5 4 3 2 1 go.
ल अब हामी चाहिँ यहाँबाट स्टार्ट गरिसकेको। हो ल ल हामी चाहिँ उताबाट स्टार्ट गरेर ल ल ल ल यता ल ल आयो आयो तान्यो। बजार पल्लो छ नागे त। Good morning sir. ल हामी सर र नेपालको टाढो बुझ्ने चाहिँ सर अलि फर्ममा हुनुहुन्छ नि फेरि। अब रोड लाइन सकिँदैछ हाम्रो। अब चाहिँ ट्रेल लाइन सुरु हुँदैछ। यो लास्ट पोइन्ट हो रोडको। यहाँबाट चाहिँ ट्रेल रोड सुरु हुँदैछ। यहाँबाट चाहिँ कुद्ने होइन, हामी चाहिँ हिँड्ने हो। और मजा। ल ल ल, उहाँले राम्रो तान्नु हुँदैछ। ल यो यसै स्टार्ट भएको माथि पुगिसकेको छ। चाहिँ खास बाटो सुरु भयो। भ्याटरन म्याराथन रनरसँग चाहिँ म चाहिँ कुद्दैछु। आज चाहिँ खास रुट स्टार्ट भएको छ। यहाँबाट चाहिँ हेर्न सक्नुहुन्छ यो खालको रुट छ, एकदम राम्रो जग्गा छ, एकदम मजा आइरहेछ। यतिको इन्जोय गरेर कुद्नु हुँदैछ उहाँ चाहिँ। हो नि हजुर,
पोल्युसन फ्री भयो, it's pollution free
जोस हेरिहाल्नुहोस् यो उमेरमा हाम्रो।
छ। हामीभन्दा राम्रो राम्रो अगाडि गएको छ, मोर ओल्डर देन मी.
यतिको ओल्ड भन्ने चाहिँ मनबाट मात्रै है,
हो बिस्तारै
मनले बुढो भन्यो भने चाहिँ गयो।
गयो, म ठिकै छु भने ठिकै।
हजुर ल त गाइस, यस्तै मजा आउँछ, हेर्दै गर्नुहोस्। लु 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 यसो त लु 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 नाना कमन यता आउनुभयो। ल हामीलाई यो पनि भेट्यो है फर्स्टमै, फर्स्ट जोकमा। ल thank you यो प्रोभाइड गराइदिएकोमा, जो पनि हुनुहुन्छ thank you so much. ल हामी चाहिँ उकालो चाहिँ यस्तो रोडमा त्यसै ओहो मजा आउँदैछ, मजा मजा। सर आउनुहुँदैछ। ल ल सर पनि आउनुहुँदैछ पछि पछि। ल ल ल ल ल सुन्छु ल दामी, मजा आउँदै, मजा मजा। यस्तो हो कुदिरहने हो, ओभर मजा। अगाडिको टिम यस खास रनरहरू चाहिँ चिवाको यता यहाँ दाजुहरू हुनुहुन्छ।
किन? ए निकै अन्त त दुई तिन सय। के बोकिदिनु? बोकिदिनु? खै।
चाहिँ धेरै माथि आइसकेको छ। थर्ड चेसमा नम्बर हिर्काउने टाइम आइपुगेछ। ल छुङछुङ खतरा कडा कडा अलबारी गएर आएको।
पुग्नु आएको थियो हजुर,
छुङछुङलाई त अलबारी गएर आएको जस्तो पनि लाग्दैछ अरे हो, के जस्तो लागेको छैन भन्दैछ।
पुग्नु त साह्रो पऱ्यो त।
यो चाहिँ धेरै माथि आइसकेको छ। यस्तो उकालो बाटो भारी थाक्ने कुरा होइन, हिँडेको छ हिँडेको छ।
कुदिरहेको हुन्छ, डिस्टर्ब हुन्छ।
ल अब हामी चाहिँ यहाँनिर कति 10 नम्बरतिर होला हामी है, कि कतितिर होला, 15 नम्बरतिर।
10-15 नम्बरको बिचमा छ।
हामी चाहिँ दुई भाइ चाहिँ उकालो अझै बेसी कुदेर चाहिँ अलिक बिसाएको चाहिँ आरामले हिँड्दैछ।
एक कुरैदेखि उकालो मात्रै
अझै हाम्रो एउटा चाहिँ अगाडि छ हौ हाम्रो टिम चाहिँ सिनियर, हामीभन्दा सिनियर मान्छे चाहिँ अघि गएको, खोइ के पनि देख्दैन जस्तो, कति टाढो चाहिँ पुग्यो होला।
3 नम्बरमा होला हौ।
हाम्रो पुसाइ चाहिँ हामीलाई जितेर गएको छ, उसको क्याटेगोरीमा चाहिँ जित्ला जस्तो छ आज, सम्भावना त्यस्तो छ। त गाइस हेर्दै गर्नुहोस् उकालोको मजा यस्तै छ। अघि एकपल्ट चाहिँ कस्तो भएर हुन्छ,
भाइ भो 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 एकछिन बिसाएपछि मात्रै यो
उकालोमा अहिले त अन्त 100 हिर्कायो नि त उकालो, अन्त कस्तो चाहिँ कुद्दा अन्त
ढुकढुकी कम्ती भयो। घोडा कुदाइ गरेको भएन,
घोडालाई जित्ने हुन्छ अन्त।
त्यो पनि यत्तिकै उम्ल्यो।
रुखको फेदमा बसेर चाहिँ ठिक भयो अरे।
हो त
ल अब चाहिँ हामी चाहिँ चित्रे आइपुगेको छौँ। यहाँनिर चाहिँ यस हाम्रो यसलाई चाहिँ भन्छ कुदाई यो। ल हामी चाहिँ चित्रे कभर गरिसकेको छौँ। साथीभाइ हो, मजा आउँदैछ। यति मजाको जग्गामा हामी आइपुगेको छौँ। देश चित्रे चित्रे होस्, जैन साहब, जैन साहब, ल अब यहाँ पानी पिएंगे। सब लोगों ने हमारे यहाँ प्रोवाइड किया हुआ है, हम पिएंगे। ल पानी खाइदिउँ।
पानी
लस धन्यवाद, लस thank you. यसलाई चाहिँ चित्रे भन्छ। यो चाहिँ एसएसबी क्याम्प। अलिकति यो चाहिँ ठिक्कै त्यसले भनेको गरम पानी भेट्यो त हौ।
अब 1 घन्टा लाग्छ।
यहाँ राखिदिउँ हुन्छ, thank you. लस हामी चाहिँ यहाँ चित्रेबाट उकालो हिँड्यौँ।
लो गाइस,
Thank you so much. यहाँ हामीलाई गरम पानी प्रोभाइड गरिदिनु भयो।
अलिक सास आयो।
झुङझुङको गरम पानी बोयो भए चाहिँ आज हामी
अघि त थियो, अघि बाटोमा फ्याँकिन्थ्यो।
फ्याँकिन्थ्यो। ल अब यहाँबाट निस्किँदैछौँ चित्रेबाट। लस लस thank you. फुटी चाहिँ खाउँ ल, हुन्छ यो पानी चाहिँ ल धन्यवाद।
पुग्नु आँट्यौँ अब चाहिँ।
ल होस्, ल thank you सबैजनाले हामीलाई यसरी प्रोभाइड गरिदिनु भएको छ। ल है, यस यस, ल है thank you है। ल है, यो चित्रेको उकालो चाहिँ कटाउनु लास्ट उकालो हो, आधी घन्टा लाग्छ। गाह्रो छ एकदम। यो चाहिँ चित्रेको महा उकालो है। आमा यत्तिको जोस। ल ल ल ल है। आमा खेलाइ चाहिँ छैन है, खेलाइ छैन है। ल है अम्मा, हाई अल्टिट्युडमा म चाहिँ हल्का सर्टकट हिर्काइदिनु पऱ्यो, साह्रै भयो। खतरा केटाहरू कुदेको हाम्रो केटाहरू। ल यता चाहिँ फर्स्ट पुगेर क्याटेगोरीको,
ल बधाई छ तपाईँलाई।
ल 50 क्याटेगोरीको, 50 क्याटेगोरी तपाईँ कि 60 क्याटेगोरी?
हजुर, 60 no, 36, 49।
60 36को क्याटेगोरीमा यसमा क्याटेगोरी फर्स्ट। कङ्ग्रेचुलेसन छ है तपाईँलाई एकदम।
Thank you so much.
अब ल हुन्छ, ल ल ल तल आउँदैछ मान्छेहरू।
ए हजुर, माथि जानु क्या? Thank you sir. हजुर।
त्यो ठाडो उकालो छ अहिले हिँड्ने चाहिँ, घाम एकदम लागेर गरम मजाको दिन। ओभर लकी आजको। पानी आएको भए चाहिँ,
जाएन,
पानी आउनु भने चाहिँ बिचोकै हुन्थ्यो।
11 बज्यो होला,
10
11 बज्न बेसी। अनि हामी 2 घन्टा आधीहरू पो आएको हामी हिँडेको।
अन्त हिँडेको नि अन्त हेरेर सोच त 2 घन्टा आधी चाहिँ नबिसै हिँडेको हिँडेको चाहिँ अन्त पुग्नुसँग छैन नि, हिँड्नुसँग छ नि त। हिँड्नु चाहिँ कति हिँड्यो होला त। यस्तो ठाडो उकालो। लास्ट अप्सन चाहिँ यो छ उकालोमा। हल्का हुँदो रहेछ अन्त। यसलाई चाहिँ
यो चाहिँ डगी हिँडाइ हुन्छ। के उयो हिँड्यो
चार
के हिँड्यो भन्नु
चार खुट्टे भनेको चाहिँ यो नि त।
यो
अनि यो उकालोमा चाहिँ उपाय छैन त अन्त, कस्तो छ न हिँड्नु न कुद्नु न बस्नु। बल गरे।
होइन, हामी पनि हिँडेको हिँडै गऱ्यो भने त तर बानी हुन्छ हौ।
हामी चाहिँ चिवा पुग्यो है। हामी चाहिँ रोड, चिवाको रोड पुगेर अब यहाँ फिनिसिङ लाइनमा छ। ल धेरै गाह्रो भयो उकालो हिँड्नु, तेर्सो कुद्दा त। ल ल ल मजा आउँदैछ। आइपुग्यो। चिसो यहाँ त फेरि चिसो। चुङचुङ ल ल ल ल कुद्यो अरे कुद्यो अरे कुद्यो अरे। ल ल ल ल ल ल ल ल आइपुग्यो हामी चाहिँ। ल ल
1052.
6 नम्बर।
Volunteers, please पानी दिनुहोस्।
सुरेश सुरेश। ल हामी चाहिँ यहाँ चाहिँ आइपुगेछ।
2005.
मजा आउँदैछ एकदम,
Congratulations. 2005 age category. Kumar, please come here and help.
मजा आउँदैछ। ओ खतरा खतरा खतरा।
काका प्रब्लम भएको एनाउन्स गरिदिनु
यस ए हुन्छ हुन्छ
please. Nim Tsering Lepcha, Suresh Kumar Rai, Bikram Rai, come to collect your certificate.
हजुर।
Bikram Rai.
ल कतिमा अघि आयो क्या? अघि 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 एक दिन भइसकेको छ त आएको। ल हाम्रो भिडियो गरिदिउँ त,
यहाँ आएर नि यस्तो नि पुरा खायो।
ल मलाई भिडियो गरिदिउँ त यहाँनिर।
दुई बोतल जस्तो हुँदैछ बियर खाएको। सुरेश दाईको आएन।
अनुभव मेरो फर्स्ट ट्रेल रनिङ भएकोले गर्दाखेरि अनि जुन चाहिँ एलिभेसन ट्रेलको थियो, त्यो एलिभेसन एकदमै के भन्छ हाई रहेछ अनि त्यसमा चाहिँ अलिकति च्यालेन्जिङ थियो, तर the route was very beautiful है। जग्गा जग्गामा यस्तो राम्रो मिडोजहरू हामीले एक्सपिरियन्स गर्नु पायौँ। अनि जुन चाहिँ एउटा फ्लोरा एन्ड फनाको पनि हामीले त्यो के भन्छ चेन्ज है हामीले देख्नु सक्यो, त्यो एकदमै अब it is worth experiencing. अनि म अब चिया भन्ज्याङ थर्ड एडिसनको लागि तपाईँलाई अघिदेखि नै म बधाई दिन चाहन्छु। त्यो अझै पनि योभन्दा भव्य होस् है, अझै पनि देश विदेशबाट रनर्सहरू आएर पार्टिसिपेट गरोस्, त्यति नै भन्न चाहन्छु। And I like to request all the youth of Sikkim है to keep this tradition of running है। उहाँहरू फिटनेसमा उहाँहरूले एकदमै पार्टिसिपेट गर्ने, सानोदेखि लिएर ठुलो टुर्नामेन्टमा पार्टिसिपेट गर्ने। It is not always just about winning, तर पार्टिसिपेसन अनि तपाईँको आफ्नो फिटनेस नै तपाईँले मेन्टेन गर्नु सक्यो भने there is a lot of benefits. त्यति नै म भन्न चाहन्छु। I like to congratulate the organizers. Thank you so much. Thank you.
Volunteers, please help them for lunch, medal, certificate.
बधाई
उहाँ चियाहरू उहाँ छ ल, तपाईँ
चियाहरू खानाहरू छ है, ल तपाईँ सबै लिएर जानुहोस् है।
फोटो यहाँ
ए त्यहाँबाट
भिडियो
पनि आइपुग्नु भएछ।
एकदम मजा आयो, मजा आयो आज चाहिँ एकदम। आउनु
एकदम दुई भाइ चाहिँ सँगै आइपुग्यो हो।
मजा आयो। ल यता हाम्रो काकाले पनि फिनिस गरेछ। ल आऊ आऊ। ल ल ल ल ल यहाँ सिनियर पार्टीमा आइपुगेको छ। ल ल ल ल यहाँ चाहिँ यहाँ घोडा जस्तो कुद्ने चाहिँ यहाँ चाहिँ अघि आइपुगेको छ ऊ हाम्रो यहाँ घोडा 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 घोडा।
एउटा छु। यो चाहिँ एउटा हिस्ट्री है।
ल यहाँ चाहिँ खानाको रेडी गरेको रहेछ है। अब हामी चाहिँ खाना खानुको लागि रेडी बसेको छौँ। अब खाना पनि यहाँ चाहिँ रेडी रहेछ, भोक पनि लाग्यो है। सुन्छौँ। ल यति मजाको जग्गा छ यहाँ चाहिँ। ओहो तपाईँलाई फोक्के यहाँबाट देखाउने गइगयो नि हौ, छेलिहाल्यो नि, अहिले खुल्ला थियो। ल यस्तो छ। अब चाहिँ हामी खाना खाने। ल यति मजाको जग्गामा चाहिँ हामी आइसकेको छौँ। यस्तो जग्गामा आएर चाहिँ हामी खाना खानु पायो, ओभर मजा आएछ। ल एकदम।
ए खोइ डिआर दाजु खाना खानुभयो?
त्यहाँबाट तपाईँहरू
ल
ल ल
लु त चिया भन्ज्याङको गीत गाउँदा केटा।
ल ल त्यो दिउँ त त्यो।
उत्तरे बजार
अँ
त्यति नै आयो।
ल यता पनि कमीको चाहिँ होइन। ल ल यता मजाको दिउँ न।
चिवाको गायककार यता हुनुहुन्छ आजको
ल यता
आजको चाहिँ म स्पेसल गायककार भएँ।
निमसिङ लेप्चाजी हुनुहुन्छ।
हजुर,
यता
लामसर लु एउटा गीत
मिठो। यता पनि यता पनि गायकमा त फेरि नम्बर आउने हो।
तपाईँ कहाँ अन्त?
दार्जिलिङको चिया बनाउनु।
गुड गुड।
ए दार्जिलिङ होइन, यो दार्जिलिङ होइन नि।
बतासै चल्यो
फर
चिया के पो होइन, यो चिवाको नै गीत छैन क्या, जान्नुहोस् न।
उयो अहिले गएको थियो, यता यता अहिले गएको थियो।
होइन बहिनी, दार्जिलिङबाट हुनु त, दार्जिलिङबाट हो बहिनी, एउटा बहिनीलाई दिनु ल, गाइदिनु।
अँ ए लाइभ हो।
आछु
अब हाम्रो यहाँदेखि उहाँदेखि उता चाहिँ नेपालको उयो पर्छ। यो हाम्रो के भन्छ।
ज्याकेट दिउँ न हौ, कहाँ गयो?
ल
बहुत ही ठन्डा।
मैले चाहिँ एकदमै दुःख गरेर चाहिँ ज्याकेट लगाएर आएको तलबाट यतिकै लागि।
तपाईँलाई नेपाल चाहिँ म देखाउँछु ल। हामी हिँडेको नेपाल चाहिँ,
ऊ पर गाडी छ नेपालको।
ल अब यहाँदेखि हामी चाहिँ यहाँदेखि उता चाहिँ नेपाल हो। यहाँबाट छड्के छड्के यतै चाहिँ यतै पर्छ।
चिया भन्ज्याङ डाँडा सिक्किमको
ल नहिँड बहिनी छैन है जोबाना, बिरा चल्छ वैशाखको बेला सम्झेर हुन्छ मन। ल ल ल
लो लो लो। अन्त कता गएको थिए तपाईँहरू?
ल हामी चाहिँ हामीनिर बोर्डरमा आइसकेको छौँ। यहाँ रमाइलो छ, यहाँ मजा छ। यो देखेपछि चाहिँ टक्कै हामी यहाँ हेरिहाल्नुहोस् कहाँ आइपुगिसक्यो हामी चाहिँ। ल ल नेपाल पस्यो हामी चाहिँ। यहाँबाट चाहिँ कि बेसारा यहाँ के छ र। खोल्लेन नि, खोल।
आदमी मरिन्छ कि बाँचिन्छ एक बारको जिन्दगीमा।
पलुवा बगरमा। ल यत्रो माथि आएर चाहिँ यहाँनिर थकाइको केही छैन होइन। ल मजाले नेपाल रोडमा आएर चाहिँ गीत गाउँदैछ साथीभाइहरू। यो चाहिँ यत्रो हाई एल्टिट्युडमा आएर यति रमाइलो गर्दैछ यो। ल ल हामी चाहिँ ल नेपालको साथीभाइहरू हेर्दै गर्नुहोस्, तपाईँहरूको जग्गातिर पस्यो है हामी चाहिँ। ओहो ऊ तल अघि आइपुगेछ। हिँडिरहेको गाडी नै हिँडेको रहेछ नि त, बिहानै आएको रहेछ नि गाडी। लु यस्तो चाहिँ ल नेपालको रोडमा अब हामी चाहिँ हिँड्दैछौँ। यहाँ चाहिँ एकदमै मजा आउँदैछ। ल भात खाएको जग्गै चिया भन्छको नि त।
यस्तो खालको रहेछ कि मैले फक्टे डाँडाबाट हेरेको। यो जङ्गल नेपालको चाहिँ झन्डै 3-4 किलोमिटर छ यो जङ्गल।
अँ छ बेसी पनि छ।
फेरि उतापट्टि हाम्रो नेपालपट्टिको, ए हाम्रो इन्डियापट्टि सिक्किमपट्टि पनि जङ्गलै छ। अनि फक्टे डाँडाबाट देख्छ नि, यस्तो हेर्नुपर्छ नि।
हो मजाले देख्छ नि, दुईपट्टिको देख्छ, 3D 360 देख्छ नि।
दामी है रोड चाहिँ हेर्नु।
जेएम ब्लगमा फेरि ब्ल्याङ्की ब्ल्याङ्क आउँछ है साथी हो, हेर्नु चाहिँ र लाइक कमेन्ट गर्नु चाहिँ नछोडौँ है।
ल ल ल यताको जिएम गुरुङ ब्लगमा चाहिँ तपाईँहरूले हेर्नुहोस्, एकदम फेसबुकमा एकदम उहाँको एकदम मजाले आउनेवाला छ आजको चाहिँ।
यहाँ एक दुईवटा अपडेटहरू है तपाईँहरूलाई म मेरो ब्लगमा दिनेछु हो।
खतरा दिएको छ। म यहाँ
मेरो पेज जति पनि साथीहरू हुनुहुन्छ है, मेरो फलोवर्सहरू नन फलोवर्सहरू, तपाईँहरूले सेयर गरिदिनु नसके तापनि लाइक र कमेन्ट चाहिँ गरिदिनु होला भन्न चाहन्छु।
जिएम गुरुङ भनेर चाहिँ फेसबुकमा ट्याक्कै गऱ्यो भने चाहिँ टक टक यतिको चाहिँ हुनु पऱ्यो। ल त गाइस प्रहरी ल ऊ यहाँ रहेछ नेपालको गाडी, यस नेपालको गाडी आइरहेछ यहाँ चाहिँ। ल अब हामी चाहिँ यहाँबाट निस्किने हो। यो चाहिँ नेपालको चेकपोस्ट थियो भने इन्डियाको चाहिँ पर हामी जहाँ खाना खायो त्यो चाहिँ इन्डियाको हो। अन्त सबैजना चाहिँ प्रायः चाहिँ नेपालबाट चाहिँ ज्यादा गाडी अहिले चाहिँ चल्दै रहेछ। अन्त यहाँ चाहिँ अलिकति क्यान्टिन भिडभाड रहेछ। यहाँ माथि गयो पुसाई एकदम भिडियो जाँदैछ त्यहाँनिर मस्तसँगले। ल आजको चाहिँ एकदम मजा आयो। इतने ऊपर आके हम लोग बहुत मजा किया है आज। नेपालको पहरी देखाउँछु है म। नेपालको पहरी उहाँ ड्युटी गर्नुहुँदैछ। पहरी देखाउनु न हौ नेपालको ऊ पर
नेपालको चाहिँ यो माथितिर छ, यो गाडी देख्नुहुँदैछ उपर, यो नेपालको तपाईँको
पहरी। ल हामी चाहिँ यहाँबाट अब निस्किँदैछ। त्यो डाँडा फोक्टे डाँडा देखाउँछु म यहाँ। उहाँ गएर चाहिँ क्याम्प एक रात बस्यो यो धापमा। त्यहाँबाट चाहिँ सिधा यो माथि छोपिएको यो डाँडा माथि चाहिँ फोक्टे भनिन्छ।
घुम्दै घुम्दै हामी यहाँ आइपुग्यौँ साथीहरू।
ल ल यहाँ चाहिँ एउटा ल नेपालको किल्लामा चाहिँ हामी चाहिँ आइसकेको छु। ल यहाँबाट निस्केको अब चाहिँ ओ यस्तो मजाको जग्गा छ है। ल
के
ल ल यता पनि सिनियर म आइपुग्यो है।
सिनियर हो दिदी, सिनियर आएछ, थर्ड आइपुग्यो।
आम्मामामामामामामा यतिको चाहिँ हुनु पऱ्यो नि त।
हटमा आइपुग्नु है, उठ्नुपर्छ अब चाहिँ।
हेन्जी के आक्सी मिनाङ ल मलाई जाडो भयो नि, म टाइम मिलाइदिएको चियामाथि।
ल अब हामी चाहिँ झर्दै खै अब अहिले चाहिँ कति बज्यो? 12 बज्यो।
12 टाइम हेर्दैछु ल,
ल हामी चाहिँ एकदम 2 घन्टा जस्तो माथि बस्यो। ल है ल है ल ल 12:16 चाहिँ हामी झऱ्यो होला।
टक्कै 12:16 भएछ हो।
ल
हामी टक्कै 11 बजी पुग्यौँ, हामी 2.5 घन्टामा पुग्यौँ है। चिवा
ल 2 घन्टाको हेऱ्यो। ल
1.5 घन्टामा टार्गेट पुऱ्याइदिउँ भनेको त भएन नि हो।
यहाँदेखि मलाई टाढो भएको त उकालो त हो।
कति
यो उयो एसएमहरू त थियो नि पुलिसहरू, त्यहाँबाट उकालो चाहिँ केही गर्नु मन पर् नमन परेको।
खुट्टा लक भएको
छुङछुङलाई भन्नु भने छुङछुङ हरेस खान्छ हो, नभनी हिँडेको।
होइन, मैले चाहिँ एकताल छोड्ने कोसिस पुरा गरेको कि फेरि यसमा चाहिँ अब छोडेर पनि
म कंप्लीट हो गया, थोड़ा ही है,
10 मिनट लागेका।
ठीक है।
20 मिनट में पहुंच जाएगा आराम से, रोकते रोकते। जो ओए नाना झरौँ है, झरौँ है नाना। ल लास्ट 15 मिनट ल लाग्छ, आधी घन्टा लाग्छ, पुग्छ पुग्छ, आधी घन्टा लाग्छ। अब ल बिस्तारै जानुहोस् ल। ल उभे बस्ने कि झर्ने? ए ल जानुहोस् जानुहोस् बिस्तारै। ल हाम्रो दिदी पनि भेटायो यहाँनिर, यत्रो माथिसम्म आइपुग्नु भएको रहेछ। ओहो ल हे ल हे ल हे,
अघि कुदेको म यहीँ होइन,
हो नि, अघि त उकालो लाग्दै थियो, अहिले त ओह्रालो लाग्दैछ त भन्ने जस्तो हो त। त्यो अघिको फर्स्ट हुने मान्छे चाहिँ ओह्रालो चाहिँ कस्तो हल्का चाहिँ कुदेर गयो, टुक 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 टुक, त्यो आरामले हिँडेको अरे।
1 घन्टा 11 मिनटमा पुग्यो, 1 घन्टा 3 मिनटमा पुग्यो भनेको थिएन अघि उता।
ल ए अब हामी चाहिँ चित्रे आएर पानी सानी खायो। ल ल यहाँको भारी यस्तो हुन्छ, उकालो जाँदैछ। ल
याक होइन फोम्जो, यसलाई फोम्जो भन्छ।
गोरु गोरु
जो पनि भन्छ फोम्जो। हजुर यो चाहिँ हाम्रो के भन्छ औले गाईमा याक गोरु मिसाएर जन्मेको जोबे।
ब्रिड भएको यो। ल अब चाहिँ यो
तर यो के माउ चाहिँ माने बाछी चाहिँ बाछीको फेरि
ल यहाँ चाहिँ चित्रेमा आएर हामी चाहिँ रेस्ट गर्दैछौँ। इ निचा पनि भेट्यो हामी यहाँ।
अब हामीलाई जितेछ उनीहरू भारी बोकेर
ल अब हामी यहाँबाट चाहिँ निस्किँदैछ, चित्रेबाट चाहिँ अब हामी निस्किने है त गाइस सबैजनालाई। यस्तो फोटोसोटो पनि खिचाइ भयो। म यस्तो
के के छैन त मेरो हाल्ने जग्गै नभएर
ल अब यहाँबाट चाहिँ लाग्छ झन्डै ओह्रालो 1 घन्टा जस्तो।
आयो
बहुत बहुत मजा आया। हिन्दीबाटै भन्न हो, हिन्दीबाटै।
याकको सुप खाइयो, त्यही हो ठुलो कुरा।
याक पनि खाया,
यो इधर फर्स्ट हुआ, सेकंड हुआ, इसने सब वो पीस सब खा दिया, ट्रॉट का पीस भी खा दिया, हमको सिर्फ झोल रख दिया।
भी खाया।
चोक्टा चोक्टा निला।
हम सब चोकटा इधर सब खा दिया। फर्स्ट सेकन्डले सब चोक्टा खाएर हामीलाई झोल मात्रै राखिदिया।
आज याकको मासु खाइयो है कति उयसमा आम्माम दामी दामी भएको
तर मलाई झोलले चाहिँ पुरा एनर्जी आयो है, कुद्नु जस्तो लाग्यो।
लो फेरि यहाँ चाहिँ
फेरि ओह्रालो तल हामी झगडा गरेर पनि प्राइस मिलाइदिन्छु।
सर्ट रन चाहिँ म हानिदिन्थेँ, त्यस्तै हानिदिन्थेँ। कस्तो माथि जाँदा त एनर्जी पुरा फुल भएको जस्तो लाग्यो नि।
लाङले त अफर दिएकै हो, मानेन। अब हामी चाहिँ धेरै तल झरिसकिएको हो। काकाले पनि आज फिनिसिङ लाइन फिनिसिङ हिर्काएर चाहिँ उहाँको क्याटेगोरीमा चाहिँ फिफ्थ भएको। हाम्रो काका टेर्दैन। ल हामी पनि यहाँनिर धेरै तल झरिसकेको। अब चाहिँ तेर्सै तेर्सो 10 किलोमिटर कुद्दिनँ नि काका अब। ल
तल उयो लगाइदिएको हुन्छ नि।
कति घन्टासम्म पुऱ्याउँछ यो?
अब पुग्छ होला 5 बजीतिर त।
छिटै हिँड्छ है।
हेरेको हेरेकै हो, अन्त बिसाउने कुरै आउँदैन नि त। ल यहाँबाट हामी चाहिँ अब उत्तरै निस्किन आँटिसकेको छौँ। अब यो कच्चा रोड, यो टाल रोड सक्नु आँटेको छ।
त्यहाँबाट चाहिँ रोड आउँछ। ल यता चाहिँ आज चाहिँ ल कौडेको छ, उडेको।
सबै यिनीहरूमा भारी बोकाकोले माथि उयो गर्छन्।
ल फाइनली हामी चाहिँ आइपुगेको अवस्था हो रोडमा चाहिँ। ल रोडमा आइपुग्यो। ल है यस्तो यो बाटोबाट चाहिँ आइपुग्यो है। ल त अब हामी चाहिँ यहाँनिर आएर पनि गाडीमा बसेर उत्तरेदेखि चाहिँ हामी यहाँबाट घरतर्फ लाग्दैछौँ। अब आजको एकदम मजा आयो, काकालाई पनि एकदम मजा मानेको छ।
एकदम दामी आयो।
काका पनि अब सेकेन्ड अर्को हप्ता चाहिँ यहाँनिर के च्याखुङको म्याराथन हुँदैछ, त्यसमा कुद्ने भाग लिने भएको छ। एकदम कसो गरी छोड्नेवाला छैन।
अब के हुन्छ यहाँनिर दाजुसँग चाहिँ म एक्ज्याक्टली।
ल म चाहिँ त्यो म्याराथनमा चाहिँ हप्तै पछि भएर चाहिँ त्यसमा चाहिँ म भाग लिनु सकिनँ। ल त गाइस सबैजनालाई अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद, इन्जोय गरिदिनु भयो सबैजनाले। यता हाम्रो सुङसुङलाई पनि ल सबैजनालाई धन्यवाद, हेरिदिनु भयो अन्तिमसम्म, एकदम मजा आयो। ल त सबैजनालाई धन्यवाद, बाई बाई।